अब हामी कुरा गरौँ फङ्सनको बारेमा। के हो त फङ्सन है? यो त हामीले धेरैचोटि पढ्दै आएको कुरा हो, होइन? कति बुझाउनु कति सम्झाउनु जस्तो पनि लागिरहेको छ, तर एकचोटि म सम्झाइदिन्छु है त। मैले यहाँ टाइम स्ट्याम्प राखिदिएको छु, केही टपिक तपाईँले सम्झिन चाहनुहुन्न भने त्यो स्किप गर्न सक्नुहुन्छ टाइम स्ट्याम्पबाट। सो फङ्सनलाई बुझौँ है त एकचोटि। फङ्सन भने केही होइन कि एफएक्स हो र यसले केही एउटा इक्वेसन दिन्छ। यहाँ 3x plus 2 दियो ल भने एक्सको ठाउँमा मैले 1 राखेँ भने एफएक्सको अथवा एफ वानको भ्यालु मैले कति पाउँछु? 3 इन्टु एक्सको ठाउँमा 1 राख्नु पऱ्यो, 3 into 1 3 plus 2 5 पाउँछु हो। एक्सको ठाउँमा मैले 2 राखेँ, एफ टू निकालेँ भने 3 into 2 6 plus 2 गर्दा 8 पाउँछु। एफको ठाउँमा म यसको ठाउँमा मैले 3 राखेँ भने के पाउँछु त भन्दाखेरि 3 into 3 9 plus 2 कति हुन्छ? 9 प्लस 2 गर्दाखेरि 11 हुन्छ, 11 पाउँछु हो। सो यसरी चाहिँ मेरो के आउँछ त? इलिमेन्टहरू आउँछ भने फङ्सन भनेको यस्तो एउटा रिलेसन हो कि है। हेर्नु त यो सबै रिलेटेड छ नि त एक आपसमा, होइन? कसरी रिलेटेड छ त भन्दाखेरि एउटा कुनै पनि नम्बर 1 छ भने त्यो गएर केमा म्यापिङ भएको छ? 5मा म्यापिङ भएको छ र 5सँग त्यो यसरी रिलेटेड छ। 2 8सँग म्यापिङ भएको छ, 8सँग यसरी रिलेटेड छ। अनि लास्टमा 3 11सँग गएको छ, सो 11सँग यसरी रिलेटेड छ है। फङ्सन भनेको एउटा रिलेसन हो है। यसले चाहिँ कुनै एउटा इलिमेन्टलाई कुनै अर्को इलिमेन्टसँग रिलेट गर्ने काम गर्छ। ओके, ल फङ्सन भने यही नै हो। जस्तै फङ्सन म्यारिज जुन छ, म्यारिजलाई नै फङ्सन भनेर भन्छ नि त। किन भन्छ भन्दाखेरि म्यारिजले के गर्छ त भन्दाखेरि मेरो बिहे भइरहेछ भने मलाई गएर मेरो बुढीसँग कुन हिसाबले म्यापिङ गरिदिन्छ त भन्दाखेरि बुढाबुढीको रिलेसनले म्यापिङ गरिदिन्छ। कसले गरिदियो? म्यारिजले गरिदियो। मेरो बाउलाई मेरो बुढीको बाउसँग कसरी चाहिँ रिलेट गरिदिन्छ त भन्दाखेरि सम्धीको रूपमा चाहिँ रिलेट गरिदिन्छ। मेरो मम्मी र मेरो बुढीको मम्मीलाई चाहिँ सम्धिनीको रूपमा रिलेट गरिदेला। म र मेरो बुढीको बहिनीलाई चाहिँ सालीको रूपमा रिलेट गरिदेला। त्यो कसले गर्यो? म्यारिजले गर्यो। म्यारिज के हो? फङ्सन हो। ओके, ल यसरी बुझ्ने है त। तर फङ्सन कुनै पनि कुरा फङ्सन हुनको लागि चाहिँ केही रुलहरू छ कि जुन यो हामीले एक्सको ठाउँमा भ्यालु हाल्यौँ नि, यो भ्यालुको सेटलाई चाहिँ डोमेन भनेर भनिन्छ। जुन भ्यालु बाहिर निक्लियो नि, यो भ्यालुलाई चाहिँ हामीले रेन्ज भनेर भनिन्छ। ओके, जस्तै यहाँ ए र बी मैले लेखेँ अरे, एउटा कुनै पनि फङ्सन छ जुन चाहिँ ए टु बी गएको छ, यानि कि ए भनेको डोमेन हो, बी भनेको रेन्ज हो भनेर एकछिनलाई बुझौँ है त। र यो फङ्सन हुनको लागि के रुलहरू छ कि जस्तै 3 2 1 छ, 4 5 6 छ भने एउटा रुल चाहिँ के हो भने अगाडिको हरेक इलिमेन्टले पछाडिको कुनै पनि इलिमेन्टसँग गएर म्यापिङ गरेको चाहिँ हुनुपर्छ है। बुझ्नुभयो यो कुरा? ल एकचोटि हेरौँ है त। जस्तै अगाडिको हरेक इलिमेन्टले पछाडिको हरेक इलिमेन्टसँग गएर म्याप गरेको हुनुपर्छ। 3ले 4सँग म्याप गरोस्, 2ले 5सँग म्याप गरो र 1ले 6सँग म्याप गऱ्यो भने यो फङ्सन हो। तर यहाँ एउटा इलिमेन्ट रह्यो है, मानौँ 7 भन्ने एउटा इलिमेन्ट रह्यो, यसले कहीँ पनि गएर म्यापिङ गरेको छैन भने यसरी अगाडि इलिमेन्ट रह्यो भने त्यसलाई हामीले फङ्सन कन्सिडर गर्न सकिँदैन। ओके, सो मेन कुरा के हुनु पऱ्यो, डोमेनमा कुनै पनि इलिमेन्ट रहनु भएन, तर रेन्जमा चाहिँ कुनै पनि इलिमेन्ट रह्यो भने फेरि यो ओके हुन्छ है। डोमेनमा कुनै पनि इलिमेन्ट रहनु हुँदैन, सबैले म्यापिङ गरेको हुनुपर्छ। रेन्जमा चाहिँ सबैले म्यापिङ गरेको नभए पनि केही हुँदैन। ओके, र यसरी चाहिँ म्यापिङ गरेको यो इलिमेन्ट जुन छ है, यो सेटलाई चाहिँ रेन्ज भनिन्छ। र म्यापिङ गरेको प्लस म्यापिङ नगरेको यो सबैको सेटलाई चाहिँ कोडोमेन भनिन्छ। र यो कोडोमेन र रेन्जको बिचमा डिफ्रेन्स बुझ्न एकदमै जरुरत छ है त। ल यो कुरा बुझ्नुभयो होला है। एउटा कुरा के हुनु पऱ्यो, अगाडि चाहिँ इलिमेन्ट रहेको हुनु भएन, पछाडि चाहिँ रह्यो भने केही हुँदैन है। ल एउटा रुल चाहिँ यो। अब अर्को रुल चाहिँ के हो त भन्दाखेरि जस्तै अगाडिको दुईवटा है, ए बी माने 3 2 1 4 छ होइन, अनि 4 5 6 छ मानौँ होइन। सो अगाडिको दुईटाले पछाडिको एउटालाई गएर यसरी म्याप गर्न मिल्छ, यो कुरा पोसिबल छ, भ्यालिड छ। यस्तो भयो भने हामीले फङ्सन भन्न मिल्छ। तर पछाडिको दुईटाले चाहिँ अगाडिको एउटाले गर्न मिल्दैन, यानि कि अगाडिको जुन इलिमेन्ट छ है त, यसले चाहिँ दुईटालाई चाहिँ गर्न मिल्दैन, यसरी यी दुईटालाई चाहिँ गर्न मिल्दैन। यस्तो भयो भने चाहिँ हामीले फङ्सन भनिँदैन है त। यसलाई हल्का रियल लाइफ इक्जाम्पलसँग बुझौँ न। जस्तै एउटा मुस्लिम सोसाइटी छ अरे होइन, I'm not racist by the way, एउटा मुस्लिम सोसाइटी छ अरे होइन, यो भनेको चाहिँ फिमेल हो अरे कि।
यो भनेको चाहिँ मेल हो अरे, होइन? एउटा मेलले दुईवटा फिमेल राख्न पाउँछ, तर एउटा फिमेलले दुईवटा मेल चाहिँ राख्न पाउँदैन। ओके, ल यस्तो हो है त। सो यसरी चाहिँ यो ओन टु मेनी चाहिँ हुन हुँदैन, मेनी टु ओन चाहिँ हुन पाउँछ है। ल, सो यति कुरा चाहिँ बुझ्नु पऱ्यो फङ्सन हुनको लागि है त। ल, सो यति कुरा बुझेपछि अब धेरै कुरा छैन है। अब एउटा कुरा चाहिँ के बुझ्नुपर्छ तपाईँले भन्दाखेरि फङ्सनको चाहिँ टाइपहरू हुन्छ कि, यहीँबाट बुझाइदिन्छु म। सो फङ्सनको तिनवटा टाइप हुन्छ नर्मल्ली है। एउटा ओन टु ओन हुन्छ। ओन टु ओन भनेको कस्तो भने एउटा गएर एउटैसँग म्यापिङ गरेको छ भने त्यसलाई हामीले ओन टु ओन भनिन्छ, ठिक छ। जस्तै यसमा हेर्नु त, यो फङ्सन त हो तर एउटा गएर एउटासँग म्यापिङ भएको छैन, दुईवटा गएर एउटासँग म्यापिङ भएको छ। यो हाम्रो के होइन त? ओन टु ओन फङ्सन होइन, ठिक छ। ल, बुझ्नुभयो यो कुरा है। र यसको नाम चाहिँ के हो त? इन्जेक्टिभ हो है त। ओन टु ओन छ भने त्यसलाई इन्जेक्टिभ भनेर भन्छ है। यसलाई चाहिँ मेनी टु ओन भन्छ। यसको बारेमा हामीले पढिराख्नु पर्दैन, यो खासै इम्पोर्टेन्ट छैन। मेन कुरा ओन टु ओन अथवा इन्जेक्टिभ हुन पर्यो। ओके, ल, so here each element in domain map to unique element, एउटा युनिक इलिमेन्टसँग म्याप गर्छ कि जसले चाहिँ अरूसँग म्याप नगरेको होस् है। अर्को हुन्छ अन टु। अन टु भनेको कस्तो भने कोडोमेन र रेन्जको भ्यालु इक्वल छ भने त्यसलाई हामीले के भनिन्छ? अन टु भनिन्छ। यानि कि यहाँ पछाडि चाहिँ कुनै पनि इलिमेन्ट लेफ्ट आउट छैन भने त्यो भनेको अन टु फङ्सन हो। यसलाई सर्जेक्टिभ पनि भन्छ है। जस्तै यहाँ हेर्नु त, यहाँ एउटा एलिमेन्ट लेफ्ट आउट छ, यो फङ्सन त हो तर के हो त? अन टु फङ्सन होइन, सर्जेक्टिभ होइन, यसलाई इन्टु फङ्सन भन्छ। यसको बारेमा पनि धेरै पढ्नु पर्दैन। सो अन टु भनेको कोडोमेन र रेन्जको भ्यालु इक्वल छ अथवा यहाँ कुनै पनि एलिमेन्ट लेफ्ट आउट भएको छैन भने त्यसलाई हामीले के भनिन्छ? सर्जेक्टिभ अथवा अन टु भनेर भनिन्छ। यदि दुइटै छ है, एउटा एउटा एलिमेन्ट म्याप गरेको छ है र कोडोमेन र रेन्जको भ्यालु पनि इक्वल छ, दुइटै छ भने त्यसलाई हामीले बाइजेक्टिभ भनिन्छ है। जस्तै यहाँ एउटा एउटा म्याप गरेको छ, यहाँ कुनै एलिमेन्ट लेफ्ट आउट पनि छैन भने यो के हो त? बाइजेक्टिभ हो। र कुनै पनि फङ्सनको इन्भर्स एक्जिस्ट गर्नको लागि चाहिँ त्यो फङ्सन बाइजेक्टिभ हुनुपर्छ है। इन्भर्स भनेको के हो त भन्दाखेरि जस्तै यो ए टु बीवाला एउटा फङ्सन छ है त, भने इन्भर्स भनेको बी टु ए हो कि है। ए इलिमेन्टलाई के गर्ने हो त? रिभर्स गरिदिने। जस्तै यसलाई मैले रिभर्स गरेँ भने त के हुन्छ त हेर्नु त, अहिले यहाँ मेनी टु ओन छ, यसलाई मैले रिभर्स गरिदिएँ भने बी के हुन्छ? हाम्रो डोमेन हुन्छ, ए चाहिँ हाम्रो रेन्ज हुन्छ। र डोमेन यानि कि यो भ्यालुले गएर दुईवटासँग म्याप गरिदिन्छ नि त, उल्टाउँदाखेरि त त्यो भ्यालिड छ? छैन नि त। त्यसो भने हाम्रो फङ्सन हुँदैन है। बुझ्नुभयो यो कुरा? ल, अनि अर्को कुरा के हुन्छ भने कहिलेकाहीँ एउटा एलिमेन्ट फेरि लेफ्ट आउट छ, यानि कि इन्जेक्टिभ मात्रै छ, यो अन टु छैन भने चाहिँ एउटा एलिमेन्ट अहिले पछाडि लेफ्ट आउट छ र अहिले त भ्यालिड छ, तर यसलाई उल्टाइयो भने त अगाडि लेफ्ट आउट हुन्छ, अगाडि लेफ्ट आउट हुन पाउँछ भनेको र पाउँदैन भने हो नि त। सो हाम्रो के छैन त भन्दाखेरि यसरी ओन टु ओन हुनै पऱ्यो र अन टु दुइटै हुनु पऱ्यो, यानि कि बाइजेक्टिभ हुनु पऱ्यो, बल्ल के हुन्छ त? फङ्सनको इन्भर्स पोसिबल हुन्छ। ओके, ल, र यो क्वेसन पनि सोधेकै क्वेसन हो है त 2075मा। र अर्को एउटा क्वेसन हेरौँ, 2079मा सोधाएर रहेछ यो क्वेसन चाहिँ। यहाँ के भन्छ भने एउटा फङ्सन दिएको छ, यो कस्तो फङ्सन हो पत्ता लगाऊ रिजनसँग भनेर सोधेको छ है त। अब के गर्नुपर्छ भने जस्तै यसरी प्रुभ गर्नको लागि हामीले इन्जेक्टिभ प्रुभ गर्नलाई के प्रुभ गर्नु पऱ्यो? कुनै पनि दुईवटा भ्यालुले एउटै भ्यालु चाहिँ दिँदैन भनेर प्रुभ गर्नु पऱ्यो। किनभने इन्जेक्टिभ भनेको ओन टु ओन हो, एउटाले एउटा मात्र दिन्छ भन्ने प्रुभ गर्ने हो नि त है। सो दुईवटाले एउटा दिन्छ भन्ने प्रुभ गर्न सक्यो भने त्यो इन्जेक्टिभ होइन भनेर प्रुभ गर्न सकिन्छ। यसको लागि के गरौँ भने दुईवटा कुनै पनि भ्यालु लिउँ, एक्स वान र एक्स टू होइन। र हामीले के प्रुभ गर्नु पऱ्यो त भन्दाखेरि एफएक्स वान र एफएक्स टू चाहिँ त्यति बेला मात्र इक्वल हुन्छ जति बेला एक्स वान र एक्स टू इक्वल हुन्छ, यानि कि एउटा भ्यालुले एउटा भ्यालु दिन्छ भन्नु खोजेको है। अब यो केसमा यदि हेर्ने भने तपाईँले एक्स वानको ठाउँमा टू राख्नुभयो र एक्स टूको ठाउँमा माइनस टू राख्नुभयो भने भ्यालु त तिनीहरूले एउटै नै दिन्छ, किनभने एक्स स्क्वायर भनेको के हो? फोर हो नि। माइनस एक्स माइनस टूको स्क्वायर भने नि के हो त? फोर नै हो। भनेपछि दुइटैले सेम भ्यालु दियो तर दुईवटा के होइन त? एक्स इक्वल होइन। भनेपछि के भयो त? माइनस टू र टू दुइटै गएर केसँग म्यापिङ गरिदियो? फोरसँग म्यापिङ गरिदियो। मेनी टु ओन भयो, ओन टु ओन भएन। भनेपछि यो के होइन? इन्जेक्टिभ होइन है। अब यहाँ हेरौँ है त। अब यो सर्जेक्टिभ प्रुभ गर्नको लागि हामीले के प्रुभ गर्नु त, के प्रुभ गर्नु पर्यो त भन्दाखेरि कोडोमेन र रेन्जको नम्बर एउटै छ, पछाडि कुनै पनि एलिमेन्ट लेफ्ट आउट छैन भनेर प्रुभ गर्नु पर्यो। यसको लागि के गर्नु त भन्दाखेरि एउटा कुनै पनि वाइ लिने होइन, र वाइ भनेको चाहिँ एफएक्स हुन्छ है। जस्तै मैले अगाडि भनिनँ होला, एक्स भनेको एमा हाल्ने एलिमेन्ट हो भने यो हालिसकेपछि आएको एलिमेन्ट भनेको वाइ हो है। सो एफएक्स भनेको वाइ नै हो है। सो why बराबर के मान्नु पऱ्यो? एफएक्स मान्नु पऱ्यो। यो भनेको एएक्स प्लस बी चाहिँ, यो भनेको मैले जनरलाइजेसन गरेँ हो। यो स्पेसिफिक फङ्सनको लागि चाहिँ मैले यहाँमा प्रुभ गरिदिएको छु। यसलाई जनरलाइजेसनलाई एकछिन हेरौँ है त। सो यहाँ अब यदि why real नम्बरमा बिलोङ गर्छ भने एक्स पनि त रियल नम्बरमै बिलोङ गर्नु पऱ्यो है। सो यहाँबाट के आउँछ? एक्स भनेको हाम्रो y minus b upon a आउँछ र यो एक्सलाई लगेर फेरि हामीले एमा राखिदिउँ है। एमा राखिदिउँ भने के हुन्छ त भन्दाखेरि यहाँ एफएक्स बराबर वाइ छ। सो यो एक्सको भ्यालु, यो भ्यालु लगेर यहाँ राखिदिउँ भने एफ इन्टु यो हुन्छ। सो र यहाँ चाहिँ हाम्रो के हुन्छ त? A y minus b plus b हुन्छ। यसको भ्यालु why नै आयो भने यसरी हामीले प्रुभ गर्न सक्यो भने त्यसलाई हामीले सर्जेक्टिभ रहेछ भनेर प्रुभ गर्न सकिन्छ, किनभने कुनै पनि इलिमेन्ट लेफ्ट आउट भएको हुँदैन यस्तो केसमा है। सो अब त्यही नै गरौँ है त। एफएक्स एक्स स्क्वायर छ, ठिक छ। एफएक्स भनेको के हो? वाइ हो। सो why बराबर एक्स स्क्वायर भयो, एक्स भनेको रुट why भयो है। सो एक्सको भ्यालु हामीले निकालियो, यहाँ पनि एक्सको भ्यालु निकालिदिउँ। अब यो एक्सको भ्यालुलाई लगेर यहाँ राख्ने काम गर्ने हो। सो एफएक्समा लगेर एक्सको भ्यालु राखिदिने, यानि कि एफएक्स भनेको के हो? यो हो नि त, एक्स स्क्वायर हो नि त। सो एक्स भनेको रुट why हो। सो एक्सको ठाउँमा रुट why square गरिदिने भने वाइ आयो। भनेपछि यसले के प्रुभ गर्यो त भन्दाखेरि एफएक्स सर्जेक्टिभ रहेछ भनेर प्रुभ गर्यो। ओके, ल, सो यसरी चाहिँ गर्नु पऱ्यो। यहाँ चाहिँ अब इन्भर्सको बारेमा छ है त। इन्भर्स भनेको मैले अगाडि नै बुझाइसकेँ। यदि ए टु बी कुनै एउटा फङ्सन छ जुन चाहिँ बाइजेक्टिभ छ, बाइजेक्टिभ भयो भने बल्ल इन्भर्स एक्जिस्ट गर्छ भने हो। सो एउटा कुनै पनि फङ्सन छ ए टु बी जुन बाइजेक्टिभ छ भने इन्भर्स भनेको बी टु ए हो, उल्टो यही नै हो। यसमा बुझ्न पनि केही कुरा छैन है त। सो अब हेरौँ ग्राफ अफ फङ्सन। अब यो ग्राफ अफ फङ्सनमा त्यस्तो केही पनि सोध्दैन। हामीले ग्राफलाई कसरी प्लट गरिन्छ भनेर सोध्छ कि एउटा फङ्सनलाई कसरी ग्राफमा प्लट गरिन्छ भनेर सोध्छ। त्यो त हामीलाई थाहा छ नि त होइन, त्यसलाई धेरै उ गर्नु पनि कुरा छैन। यसलाई अब हल्का थ्योरीमा लेख्ने कुरा काम हो क्या हाम्रो। जस्तै we can plot the फङ्सनहरू on graph in following step लेख्ने। जस्तै एउटा कुनै फङ्सन लियौँ होइन, जसको चाहिँ एउटा क्लियर डेफिनेसन छ, एउटा क्लियर फर्मुला छ। मानौँ एफएक्स बराबर टु एक्स छ। अनि एउटा डोमेनको भ्यालु चुज गर्ने, यानि कि एक्सको ठाउँमा कहाँदेखि कहाँसम्मको भ्यालु राख्ने भनेर चुज गर्नु पऱ्यो। मानौँ मैले -2देखि 2सम्म राख्छु भनेर चुज गरेँ। त्यसै गरी अब के गर्नु त? करस्पोन्डिङ आउटपुट भ्यालुहरू निकाल्ने है। एक्सको ठाउँमा -2 राख्दा के आउँछ, -1 राख्दा के आउँछ, 0 आउँछ, 0 राख्दा के आउँछ, 1 राख्दा के आउँछ, 2 राख्दा के आउँछ भनेर सबैको भ्यालु निकाल्ने। जुन भ्यालु आउँछ एफएक्सको त्यो भ्यालु हाम्रो के हुन्छ? वाइ हुन्छ। र यसरी हाम्रो करस्पोन्डिङ भ्यालुलाई के गर्ने त? एक्स कमा why गरेर लेख्ने। जस्तै यसलाई मैले -2 कमा -4 गरेर लेख्नु पऱ्यो, यसलाई -1 कमा -2 गर्नु पऱ्यो, यसलाई 0 कमा 0, 1 कमा 2 र 2 कमा 4 गर्नु पऱ्यो। यो सबै के हो त? हाम्रो कोअर्डिनेट पोइन्ट हो र यो पोइन्टलाई चाहिँ हामीले ग्राफमा लगेर राखेर जोडिदिन पऱ्यो। यति गरियो भने हाम्रो के भयो त? एउटा ग्राफ बन्यो है। त्यही नै हो हाम्रो यसको एन्सर। ओके, ल अब अर्को एउटा हेरौँ है त, फङ्सन फर कम्प्युटर साइन्स। यो चाहिँ एकदम इम्पोर्टेन्ट छ है त, यसलाई बुझौँ है त। यो अलि नयाँ कन्सेप्ट हो। मैले यहाँ केही भ्यालुहरू लिएँ है त त्यो बुझाउनलाई है। जस्तै मैले के सोधेँ तपाईँलाई त भन्दाखेरि 6.2 भनेको इन्टिजर होइन है। इन्टिजर भनेको ठ्याक्क ठ्याक्क नम्बरहरूलाई, जस्तै 5 4 6 2 होइन, यस्तो जति पनि ठ्याक्क नम्बर छ त्यो इन्टिजर हो। यसरी पोइन्टमा आएको नम्बर डेसिमल हो है त। सो के बुझ्नु पर्यो त भन्दाखेरि यो 6.2 इन्टिजर होइन, योभन्दा थोरै ठुलो इन्टिजर भनेको कुन होला भनेर मैले तपाईँलाई सोधेँ भने तपाईँले 7 भन्नुहुन्छ अफकोर्स। थोरै सानो इन्टिजर कुन हो भनेर मैले सोधेँ भने तपाईँले 6 भन्नुहुन्छ अफकोर्स हो। योभन्दा ठुलो इन्टिजर त जति पनि थियो नि त, 7 पनि थियो, 8 पनि थियो, 9 पनि थियो, 10 पनि थियो। तर थोरै ठुलो भन्दा बित्तिकै हामी 7मा गइयो, किनभने 7 भनेको स्मलेस्ट र बिगेस्ट इन्टिजर हो योभन्दा हो। अब 6 चाहिँ के हो त? योभन्दा सानो, तर सानो मध्ये पनि सबैभन्दा ठुलो इन्टिजर चाहिँ 6 हो है, थोरै सानो भनौँ न। जस्तै 5.3 भन्दा थोरै ठुलो भनेको 6 भयो, 5.3 भन्दा थोरै सानो भनेको 5 भयो। -9.1 छ, योभन्दा थोरै ठुलो भनेको कति हुन्छ? -10 हुन्छ? हुँदैन है, -10 भन्दा झन् सानो हो। माइनसको केसमा ठ्याक्क अलि झुकाउन सक्छ तपाईँलाई। सो -9.1 भन्दा हल्का ठुलो इन्टिजर भने -9 हो, ठिक छ। हल्का सानो इन्टिजर भने -10 हो। 4.4 भन्दा हल्का ठुलो इन्टिजर भनेको कुन हो? 5 हो। हल्का सानो इन्टिजर भने 4। यसरी हामीले हल्का सानो जुन भ्यालु निकालेको छौँ यसलाई चाहिँ फ्लोर फङ्सन भनेर भन्छ। यसरी हामीले हल्का ठुलो जुन भ्यालु निकालेको छौँ यसलाई हामीले के भन्छ? सिलिङ फङ्सन भनेर भन्छ, ठिक छ। फङ्सन फेरि स्पेलिङ जे पाए त्यही लेख्दैछु। ल, अब एकचोटि डेफिनेसनबाट बुझौँ है त। सिलिङ फङ्सनलाई यसरी रिप्रेजेन्ट गरिन्छ है। सिलिङ भने थाहा छ तपाईँलाई? सिलिङ भने घरको छत कता हुन्छ? त्यो माथि हुन्छ। त्यही भएर यसरी दुईवटा लाइन तानेर माथि चाहिँ थोरै यसरी राखिदिने भने यो भनेको सिलिङ फङ्सन हो। र सिलिङ फङ्सनले कुनै एउटा रियल नम्बर लियो भने त्यसले इनपुटको रूपमा जस्तै 5.7 लिँदाखेरि आउटपुट चाहिँ के दिन्छ त भन्दाखेरि smallest integer that is greater than or equal to x दिन्छ। यानि कि योसँग इक्वल यदि कुनै इन्टिजर छ भने त्यो दिन्छ। 5.7 त इन्टिजर हो र? होइन नि त। त्यो दिन सकेन भने योभन्दा थोरै ठुलो तर सबैभन्दा सानो इन्टिजर दिन्छ। योभन्दा 5.7भन्दा थोरै ठुलो तर सबैभन्दा सानो भने के हो त? सिक्स हो भनेपछि सिक्स दिन्छ अब है। ठिक छ। अब यहाँ -3.2 छ, योभन्दा थोरै ठुलो भने -3 हो, यो दियो। अब त्यसै गरी फ्लोर फङ्सन हेरौँ। फ्लोर भनेको भुइँ हो। भुइँ भनेको जहिले पनि तल हुन्छ, that's why तल यसरी लाइन लगाएको छ। यसले चाहिँ एक्सलाई एज अ इनपुट लियो भने यसले के रिटर्न गर्छ त भन्दाखेरि ग्रेटेस्ट इन्टिजर, जुन चाहिँ योभन्दा थोरै कम होस् तर त्यो कममा पनि सबैभन्दा के होस् त? ठुलो होस् है। ल, सो यसलाई दिन्छ। जस्तै 5.7 लियो भने फाइभ दिन्छ, 3.2 लियो भने -4 दिन्छ, किनभने -4 झन् सानो हो -3.2भन्दा। ओके, ल, सो यो भनेको सिलिङ र फ्लोर फङ्सन हो है। यिनीहरू चाहिँ नर्मल्ली कम्प्युटर साइन्स र प्रोग्रामिङमा फ्रिक्वेन्टली युज हुने फङ्सनहरू हो, त्यही भएर हामीले यसको बारेमा पढिरहेछौँ।